बालेन शाह फेरि घेराबन्दीमा परे रे।
हो,
अब तपाईँको काठमाडौँ महानगरपालिकाको चाबी सिंहदरबारमा बुझाउँछु भन्ने कुरा छ, के हो यसको वास्तविकता?
वास्तविक सही हो, बुझाउनै पर्छ। यस्ता पनि राज्य सरकार हुन्छ। स्थानीय सरकारलाई चाहिँ हेर्नुहोस् त कति दमन शोषण गरेको, विकासको काम तीव्रले अगाडि बढाउँदै गरेको बेलामा देश विदेशमा बालेनले काम गरेको प्रचार प्रसार भएछ, नेपाललाई चिनाउने काम गरेको छ। तर केन्द्र सरकार हेर्नुहोस् त, राज्य सरकार हेर्नुहोस् त, बालेनलाई चाहिँ घाँटी निकेर चाहिँ नालामा चाहिँ कोचिने काम गरिरहेछ। अनि कसरी त्यो कर्मचारीलाई उनीहरूलाई तलब दिने?
चाबी नै बुझाइसकेपछि त ओली सरकारसँग झुके जस्तो हुन्न बालेन शाह?
होइन, झुकेको हुँदैन। ओली सरकारलाई तमाचा हानेको जस्तै हुन्छ। किनभने कर्मचारीको त अब केन्द्रबाट चलि परिचालन भइरहेछ नि बजेटहरू त, बजेटै नदिएपछि त स्थानीय सरकारले कसरी चलाउँछ, त्यहाँ विकासको काम कसरी अगाडि बढाउँछ? त्यो जुन काम गर्ने त्यो महिला दिदी बहिनीहरू हेर्नुहोस् त, थोरै तलबमा काम गरिरहेछ, आज उसले तलब नपाएर उसको बालबच्चा भोक भोकै छ।
जस्तो अब काठमाडौँ यहाँ सुन्नुहोस्, काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नभएको 2 महिना जति भइसकेछन्, अझै सरकारले दिएन अरे भनिसकेपछि बालेन शाहलाई गलाउन खोजेको अब
100% हो, गलाउनु मात्रै होइन, झुकाउनु गरेको, तबाह गर्नु हो, जनताको नजरमा गिराउनु कोसिस गरेको। तर एक गिर्दैन, दुई गिर्दैन, तिन गिर्दैन। किनभने हामी जस्तो अभियन्ता छु गणेश बज्राचार्यहरू, हामी जस्तो 3 करोड नेपाली नागरिकहरू छ। आज देश विदेशमा भएका नेपाली जनताले बालेनलाई सपोर्ट गरिरहेछ, हाई बालेन, हाई बालेन, बालेन जिन्दाबाद भनिरहेछ। तर यो सरकारले जति पनि गलाउनु कोसिस गरे पनि सरकारको अगाडि, दुई तिहाईको सरकारको अगाडि कहिले पनि घुँडा टेक्दैन। जनता बालेनको साथ छ। हेर्नुहोस् त, प्रशासनिक तरिकाले चाहिँ हेर्नुहोस् त बालेनलाई कसरी दमन शोषण गर्यो।
त्यो सामान्य प्रशासन मन्त्रालय किन राखेको रहेछ कर्मचारीहरू नखटाउने भए?
किन राखेको भने केन्द्र सरकारमा भएका यी दुई तिहाईका पार्टीका शीर्ष दलहरूलाई चाहिँ बदनाम नहोस्, बालेनले चाहिँ काम गरेन, एउटा कर्मचारीलाई तलब दिनु सकेन, बिल्ली पास गर्यो भनेर आरोप लगाउनुको लागि हो।
एउटा मन्त्रालय नै छ, यहाँ सुन्नुहोस्, एउटा मन्त्रालय नै छ सामान्य प्रशासन मन्त्रालय होइन, त्यसले कर्मचारी खटाउनु पर्ने, अब महानगरलाई प्रमुख प्रशासकीय अधिकृत दिनुपर्ने, कतै कतै प्रधानमन्त्रीको हस्तक्षेपमा पो नदिएको हो कि भन्ने आरोप पनि छ पछिल्लो समय।
हजुर, 100% हो बाबा। प्रशासनिक त्यो स्थानीय स्तरको प्रशासनलाई चाहिँ केन्द्रबाट चाहिँ केपी शर्मा ओलीले चाहिँ यो चाहिँ उहाँलाई चाहिँ काम गर्ने चाहिँ वातावरण नदिएको हो। उहाँलाई चाहिँ किन नदिएको भन्दाखेरि अब सरकारबाट केन्द्रबाट डाइरेक्ट चाहिँ बालेनको चाहिँ बजेटमा चाहिँ जुन बजेट जुन खर्चको बजेटहरूलाई चाहिँ रोका गरिदिएको भए चाहिँ केन्द्र सरकारको बजेट बेइज्जत हुन्थ्यो दुई तिहाईको। तर यहाँ प्रशासनिक प्रशासनबाट चाहिँ रोक गर्दाखेरि चाहिँ प्रशासनिक सरकार र अनि केन्द्र सरकार के अरे स्थानीय सरकारको चाहिँ मेल मिलाप नभएको कारणले भनौँ न ततर्म भएको कारणले गर्दाखेरि चाहिँ यो बालेनले चाहिँ कर्मचारीलाई तलब दिएन, होइन, दिनु सकेन। यो बालेनको गल्ती हो, केन्द्र सरकारको केही पनि गल्ती होइन। केन्द्र सरकार चोखो बन्नुलाई र स्थानीय तहका बालेन सरकारलाई चाहिँ डोमेट गर्नुको लागि चाहिँ यो प्रशासनबाट चाहिँ यो चाहिँ बालेनलाई चाहिँ जुन तलब दिने होइन, बजेट दिने, त्यो चाहिँ रोका गर्नु कारण पनि यही हो।
जसरी प्रधानमन्त्रीसँग टकराव गरिरहेका थिए बालेन शाह, भनेपछि बालेन शाह अब लच्किए त्यसो भए।
कहिले लच्किँदैन, न लच्किन्छ न झुक्छ। किनभने बालेन एकदम कठोर बालेन हो क्या। उसले चाहिँ विकासको काममा चाहिँ कुनै पनि सरकार राज्यले जति पनि दमन अन्याय अत्याचार गरे पनि त्यसबाट चाहिँ पार हुन्छ। किनभने अहिलेसम्म पनि एक इन्च पनि उसले आफ्नो काममा चाहिँ गति चाहिँ कम गरेको छैन, अझै रकेटको तरिकाले स्पिड बढिरहेछ। तपाईँ हेर्दै जानुहोस्, आज बालेनले बोल्ने कम काम गर्ने धेरै, केन्द्र सरकार आज बोल्ने धेरै काम जिरो। आज केन्द्र सरकारको कति नाराबाजी भइरहेछ हो कि न, तर बालेनको जहाँ गयो त्यही जय जयकार भइरहेछ भने बालेनको काम जुन स्पिडले अगाडि बढ्यो, केन्द्र सरकारले त्यो स्पिडले कुनै पनि काम नगरेको कारणले गर्दाखेरि अब आउने 84 सालको चुनावलाई मध्यनजर गरेर चाहिँ बालेनलाई चाहिँ गिराउनुको लागि केन्द्र सरकारले चाहिँ यो प्रशासनिक विभागलाई चाहिँ यो चाहिँ बजेटहरू दिने। आज हेर्नुहोस् न कसलाई मारिरहेछ ती नेपाली जनता दिदीबहिनीको हेर्नुहोस् त सेलेरी रोकेर रुवापासी त उसको घरमा खानको लागि चामल छैन, बच्चालाई फिस दिनुको लागि छैन, त्यो रोइरहेछ।
रुवावासी छ, वडा सरसफाइ गर्नेहरू एकल महिलाहरू रोएका छन्।
हेर्नुहोस् त, त्यो पनि झाडु लगाउने महिला दिदीबहिनी। आज त्यो शिवरात्रिको दिन आइसक्यो, पशुपति क्षेत्रमा हेर्नुहोस्, नगरमा हेर्नुहोस् कति फोहोर डुङ्गुर भइरहेछ। न सरकार केन्द्र सरकारले त्यो आफ्नो नेतृत्वमा चाहिँ काम गरेर सरसफाइ गरेको छ। आज बालेनले त्यो कर्मचारी राखेर चाहिँ सरसफाइ गर्दाखेरि त्यो महिला दिदीबहिनीको 2-3 महिनादेखि तलब नपाउँदाखेरि बिचरा के छ र उसको घर खर्च, र त्यही तलबले चल्ने होइन घर खर्च।
कतिको त अब एक्जाम छ अरे, त्यो एडमिट कार्डै रोकिने भयो भन्दैछ, परीक्षै रोकिने भयो भनिरहेको छ कतिको।
एक जाम छ बच्चा, कोही त बिमारी छ, कोही कोही त बिमारी छ, घरमा एक दाना चामल छैन, त्यसरी रुँदै रुँदै त्यो काम गरिरहेछ, झाडु पोछ गरिरहेछ भन्दाखेरि के सरकारको नेतृत्व यसरी अन्याय अत्याचार गर्नु पाउँछ? के बालेनले त्यो बजेट 25 अरब के कतिको बजेट रहेछ वर्षेनी, त्यो बजेट सञ्चालन पूर्ण रूपले गर्नु दिएको भए आज सरकारले के भन्नु पर्थ्यो? पर्दैन। त्यो किन नखोलिदिएको त?
अब बालेनले कसरी चलाउँछन् त महानगर? जस्तो बजेट फरफराट गराउनको निम्ति त प्रशासकीय अधिकृत चाहिन्छ होइन, बजेट निकासा गर्न, चेकमा काट्नको निम्ति उनकै साइन चाहिन्छ, प्रमुख प्रशासकीय अधिकृत, तलब खुवाउन पनि उनकै अब चाहियो साइन भनिसकेपछि बर्बाद भएन।
त्यो अङ्कुश लगायो क्या प्रशासनले बर्बाद गर्ने लागि यो षड्यन्त्र गरेको। त्यो प्रशासनलाई किन अधिकार दिएको? बालेन पनि त एउटा त सरकारै हो नि त, स्थानीय सरकार होइन त उहाँ। यो प्रशासन चाहिँ केन्द्रको प्रशासनलाई किन अड्कायो? त्यो घन्टी अड्केको बिचबाट डल्लो अड्केको जस्तो झुन्डाउने किन गरेको काम? कुनै पनि स्वतन्त्रबाट चाहिँ मेयर बालेन जस्तो व्यक्ति चाहिँ चुनाव जितेर आयो भने यस्ता स्वतन्त्र मेयरलाई चाहिँ ध्वस्त पार्नुलाई यो केन्द्र सरकारले चाहिँ एउटा प्रशासन मन्त्रालय खोलिदियो। हेर्नुहोस् त, सामान्य प्रशासन खोलिदियो हेर्नुहोस् त।
सामान्य प्रशासन मन्त्रालय।
किन खोलिदियो भन्दाखेरि भोलि त्यसलाई खबरदार गर्नुलाई। आज त त्यत्रो 2 वर्ष 3 वर्षदेखि काम गर्दै आएको बालेनलाई हेर्नुहोस् त, यो प्रशासनले त रोकिदियो नि त। आज हेर्नुहोस् त, बालेनले त्यो तलब दिनु नसकेर अब बदनाम त बालेन हुन्छ भनेर यिनीहरू केन्द्र सरकार चाहिँ जुङ्गामा ताउ लगाएर बसिरहेको, तर यो गलत हो। तर बालेनले रोकेर तलब नदिएको होइन कि यो केन्द्र सरकारको यो आदेश तरिकाले आदेश आएको हुनाले चाहिँ यो तलब रोकेको भनेर त त्यो काम गर्ने कर्मचारीहरूलाई पनि थाहा छ, हामी जस्ता अभियन्तालाई पनि थाहा छ, दुनियाँ नेपाली 3 करोड नेपाली जनताहरूलाई पनि थाहा छ। तर खबरदार, बालेनलाई यसरी चाहिँ बजेट रोकेर चाहिँ प्रशासनलाई चाहिँ ठाडो आदेश दिएर चाहिँ यो बजेट चाहिँ निकास गर्नु नदिएर चाहिँ त्यहाँका त्यो कर्मचारीहरूलाई चाहिँ ती दिदी बहिनी चेली बेटीहरूलाई चाहिँ मार्ने काम जुन गरिरहेछ, यसको चाहिँ फेरि हिसाब किताब चाहिँ फेरि यही जनताले तपाईँहरूलाई चाहिँ 84 सालमा देखाउला फेरि। खबरदार,
बालेनले राम्रो काम गरिरहेका छन् काठमाडौँ महानगरपालिकामा।
एकदम 100% गरिरहेको छ। हेर्नुहोस् त, बालेनले कहाँ गरेको छैन आफ्नो नगरमा, क्षेत्रमा कुन ठाउँमा गरेको छैन, एउटा मलाई बताइदिनुहोस् त।
केही गरेनन्, गजडी हो भन्छन् नि त काङ्ग्रेस एमालेहरू।
ए त्यो घाँस खानेले गजेडी भन्छ नि, त्यो घाँस खानेले गजेडी भनेर के बालेन गजेडी हुन्छ?
मिडिया स्टन्ट हो, ऱ्यापे हो, ट्यापे हो भन्छन्।
त्यो जसको औकात हैसियत छैन नि त्यस्ता व्यक्तिहरूले नेताहरूले मात्रै भन्छ बालेनलाई, नै त के यत्रो 3 करोड नेपाली जनताले चाहिँ बालेन राम्रो हो भनेर चाहिँ के घाँस खाने नेपाली जनता हो त? के विकास भएको के बाख्रा भैँसीले गरेको हो त? गोरुले गरेको हो त? आज काठमाडौँमा सरसफाइ भएको के गाई भैँसी गोरुले गरेको हो त? भेडा बाख्राले गरेको हो त? कि केन्द्र सरकारले गरेको हो? हाँ, एउटाको नाम बताइदिनुहोस् त, कोही पशुपति क्षेत्रमा खोइ त्यहाँ हेर्नुहोस् त, बालेनको टिम नगएसम्म त्यहाँ फोहोर उठ्दैन, उठेको छ? बालेनको टिम जब पशुपति क्षेत्र नगरभित्र प्रवेश गर्दैन तब त सरसफाइ हुँदैन। यति निकममा छ, खालि त्यो पशुपतिको क्षेत्रको त्यो भेटी चढाएको गम गम खाने मात्रै जानेको छ केन्द्र सरकारहरू। यिनीहरू सब मिलो मतमा सेटिङबाट चलिरहेछ। यसरी बुझ्नुहोस् तपाईँ, यो चाहिँ अब अति भइसक्यो। केन्द्र सरकारले जुन जनताप्रति र विकास विरोधी जुन काम गरिरहेछ नि, अब यसको पनि पापको भाडा भरिसकेको छ।
खालि प्रधानमन्त्रीसँग न्यु खोजे भन्छन् नि।
होइन, प्रधानमन्त्रीकैबाट त मिलो मतमा चाहिँ स्थानीय सरकारलाई काम गर्नु दिँदैन भने त प्रधानमन्त्रीको पनि त दायित्व हो नि त। ए मैले गलत गरेको छु कि सही गरेको छु त के प्रधानमन्त्रीले पनि विचार गर्नुपर्ने हो कि होइन? आज प्रधानमन्त्रीको नाम किन मात्रै आउँछ, किन त्यहाँको अरू मन्त्रीहरूको आउँदैन? जस्तै अब भनौँ कृषि मन्त्रीहरू, उद्योग मन्त्रीहरू, वाणिज्य मन्त्रीहरू, आपूर्ति मन्त्रीहरू, सहर विकास मन्त्रीहरू छन्, यिनीहरूको चाहिँ किन आउँदैन? अर्थतन्त्र मन्त्रीहरूको किन नाम आउँदैन? यिनीहरू किन खामोश छ? के यिनीहरूको दायित्व होइन काम गर्ने होइन? जुन पदमा मन्त्रालयमा बसेको छ त्यो मन्त्रालय मन्त्रीहरूले के के काम गर्यो भनेर प्रधानमन्त्रीले खोजीनिजी गर्नु परेन? यिनीहरूलाई डन्डा चलाउनु पर्ने हो कि होइन? आज बालेन जस्तो स्थानीय सरकारका बालेन मेयरलाई डन्डा चलाइरहेछ भने यिनीहरूको मन्त्रीमा आसेपासे झोले चम्चेहरू मन्त्री भएका छन्, यिनीहरूमाथि डन्डा चलाउनु पर्ने हो कि कारवाही गर्नुपर्ने हो कि होइन? आज यो मन्त्रालयमा बसेको मन्त्रीहरूले के के काम गर्यो त? खै त अस्ति नै 2 महिना अगाडि नै हेरफेर गर्छु भनेको आज 8-9 महिना भइसक्यो, खोइ आज पनि प्रधानमन्त्रीले त्यो मन्त्रीहरूलाई काम गर्ने न मन्त्रीहरूलाई हेरफेर गरेको त? आज पार्टीको दबावले अब समर्थन फिर्ता लिन्छ भनेर डरले चाहिँ प्रधानमन्त्रीले काम गर्नु यो कदम चाल्नु सकेन। आज यसकै परिणाम हो। प्रधानमन्त्रीको जति पनि यहाँनिर भ्रष्टाचार, अन्याय, अत्याचार छ, विकासको कामलाई बाधा अडचन गरेको छ, बालेनको कामलाई जस्तै हर्क साम्पाङको कामलाई चाहिँ धरानमा अवरोध गरेको छ, सबै प्रधानमन्त्रीकै नेतृत्वमा हो भनेर त आरोप लगाउनु त यो सही कुरा हो नि त। किन उसले त निर्देशक दिएन मन्त्रालयहरूलाई? जस्तै धरानमा पानी खानु नपाएर खाली गाग्री लिएर हर्क साम्पाङ आउँदाखेरि पानी मन्त्रीले किन पानीको त्यहाँ बजेटको लागि चाहिँ पैसा दिनु सकेन? किन त्यो प्रधानमन्त्रीको मात्रै आदेशको मुख हेरेर बस्यो त?
प्रधानमन्त्री त भेट्नै मानेनन् नि।
अनि प्रधानमन्त्रीमै 9 2 11 टाप हेर्नुहोस् त, जब हर्क साम्पाङ आफ्नो धरानको स्थानीय जनतालाई मात्रै पानी खिलाउने होइन नि त, यो त नेपालमा एउटा नमुना बनेको थियो नि त। आज धरानको जनताले चाहिँ केन्द्र सरकारले चाहिँ बालबाला प्रधानमन्त्रीज्यूले त्यहाँ बजेट छुट्याएर दिएको भए आज देशमा के बालबाला प्रधानमन्त्रीको कति जय जयकार हुन्थ्यो।
अब बालेन शाहले जहाँ काम गर्न थाल्छन् विकासको काम, त्यहाँ विरोध हुन्छ होइन?
हो, 100% गरिरहेछ।
अब दरबार मार्गमा पनि ग्रेनाइट बिछाए त्यहाँ पनि विरोध भयो, न्यु रोडमा फुटपाथ बढाउँछन् ती विरोध हुन्छ, सुकुम्बासी बस्ती हटाउँछु भन्दा त्यहाँ विरोध हुन्छ, लुटिएको सरकारी जग्गा फिर्ता गर्छु भन्दा त्यहाँ विरोध हुन्छ, कबाडी हटाउँछु भन्दा त्यहाँ विरोध हुन्छ।
यो किन भइरहेछ भने यो सबै केन्द्र सरकारको षड्यन्त्र हो क्या। केन्द्र सरकारले आफैले डाइरेक्ट बालेनलाई चाहिँ विकासको कामलाई रोक्नु सकेन, अनि केन्द्र सरकारले चाहिँ परिचालन गरेको पात्रहरू मात्रै हो। जस्तै कबाडी के केन्द्र सरकारको के मत हातमा आउँछ त? केन्द्र सरकारले राज्यले हेरेको छ त कबाडी सङ्घहरूलाई होइन? फुटपाथ बस्तीलाई कहिले पनि केन्द्र सरकारले हेऱ्यो? हेरेन नि। खोला नालामा अतिक्रमण गरेर बसेका त्यो सुकुम्बासीलाई कहिले पनि राज्यले केन्द्र सरकारले हस्तान्तरण गर्यो त, हस्तक्षेप गरे त, उनीहरूलाई उठाउने काम गरे त? फोहोर मैला त्यत्रो काठमाडौँमा डुङ्गुर थप्रिँदाखेरि पनि केन्द्र सरकारले के त्यसलाई चाहिँ सरसफाइ गर्ने काम गर्ने के काम गरे त? सबै महानगरपालिकालाई नै आरोप थोप लगायो त। जब महानगरपालिकामा चाहिँ अहिले बालेन जस्तो स्वतन्त्र रूपले आएको व्यक्तिले काम गरेर सरसफाइ गरेर त सबै गन्दगी त हटायो नि त। तर केन्द्र सरकारले त स्थानीय सरकारलाई चाहिँ जुन बालेन शाहलाई त एउटा चाहिँ सम्मान गर्नुपर्ने हो नि त, किन विरोध मात्रै गर्यो त? आजभन्दा पहिला बालेनभन्दा अगाडि आउने मेयरहरूको कहिले पनि केन्द्र सरकारबाट विरोध भयो? यसरी बजेट रोकेको थियो। त्यतिखेरको बजेट हेर्नुहोस्, केन्द्र सरकारले स्थानीय सरकारलाई महानगरपालिकालाई कति अरब अरब बजेट छुट्याएको थियो, त्यो बजेट कहाँ गएर खर्च गर्यो त? त्यसको हिसाब किताब खोइ। आज बालेनलाई सोध्नुहोस्, एक एक पैसाको हिसाब किताबहरू तपाईँलाई छर्लङ्ग देखाइदिने शक्ति क्यापेसिटी बालेनमा छ। त्यही कारणले आज झुटको पर्दाफास भएछ। यिनीहरूले यो बालेन आएदेखि मात्रै भ्रष्टाचार गरेको होइन, 34-35 वर्षदेखि जब सत्ता पावर कुर्सीमा आयो काङ्ग्रेस एमाले, तबदेखि भ्रष्टाचार वृद्धि भएको छ, देशमा विकास ध्वस्त भएको छ।
बालेनले हाच्छिउँ गरे भने पनि विरोधमा उत्रिन्छन्। अस्ति एउटा गीत गाएको थिएँ, नेपाल हाँसेको हेर्ने रहर छ, नेपालीको शिर उच्च भएको हाँस्ने रहर छ भन्दै थिएँ, त्यसको पनि विरोध भयो नि। त्यो गीत विश्वमा हिट भयो, ट्रेनिङमा आयो, नेपालमा पनि, संसदमा विरोध भयो।
हो, हेर्नुहोस् त, बालेनले हाच्छिङ गर्दा पनि विरोध हुन्छ। बालेनले राष्ट्रिय गीत किन गाएको? यो नेताहरूलाई सबक सिकोस्, बुद्धि आओस्। आज त्यो गीतको मार्फतबाट बालेन त एउटा केन्द्र सरकारहरू भ्रष्टाचारहरूलाई त एउटा त ज्ञानको ज्योति दियो नि त। तर यो यी भ्रष्टाचार नेताहरूले बुझ्दैन क्या बालेनले के सन्देश दिनु लागेको। आज देश विदेशमा बालेनको गानाले गीतले कति सन्देश पारेर त्यहाँका जनताहरू चाहिँ एकदम खुस छ, तर हाम्रो केन्द्र सरकारहरू दुखी छ।
त्यो त ट्रेनिङमा आयो नि होइन? त्यो गीत त सुन्नुभयो होला, विश्वमा ट्रेनिङमा आइरहेको थियो, तहल्का मचाएको थियो।
किनभने एउटा गीत सुने एकदम सुपर डुपर हिट भइरहेछ, 6वटा देशमा त यति पपुलर भयो कि कुरै छोड्नुहोस्। आज एउटा बालेनले राष्ट्रका लागि नेताका लागि सन्देश दिनुको लागि एउटा गीत बनाएको हो नि, राम्रो गर्नुभएको छ, त्यसमा म सल्युट गर्न चाहन्छु बालेन शाहलाई।
एउटै बालेन छन्, कहिले गरिबको चमेली बोलिदिने कोही छैन, कहिले बोल्न दे सरकार, कहिले नेपाल हाँसेको हेर्ने रहर छ भनेर गाइदिन्छ।
अनि हेर्नुहोस् त, अनि हेर्नु बालेनमा कति राष्ट्रिय भावना छ, देशप्रति कति माया छ। यही माया राष्ट्रिय भावना चाहिँ नेताहरूमा किन भयो त? आज 35 वर्षसम्म सरकारमा चलाइरहेको छ नि यिनीहरू आलो पालो गरेर, यिनीहरूमा किन जागेन त? आज बालेनले यो 2 वर्षको कार्यकालमा एउटा भनौँ युवा बालेन शाहले चाहिँ यत्रो काम गर्दा चाहिँ सरकारलाई त खुस हुनुपर्ने नि त। आज बालेनको कामलाई चाहिँ सपोर्ट गरेको भए आज केन्द्र सरकारमा जो बालबाला मन्त्री छ, प्रधानमन्त्री हुनुहुन्छ, उसको पनि त नाम हुन्थ्यो नि त। आज खेदो गरेको हुनाले आज यिनीहरू नै गिर्यो नि, आफ्नै खुट्टामा पञ्चर हान्यो नि त केन्द्र सरकारहरूका मन्त्री प्रधानमन्त्रीहरू। आज मुख देखाउने लायकको कहीँ छ? आज हाम्रै देशमा छैन भने त विदेशमा भुत्रो मान सम्मान पाउँछ हाम्रा मन्त्रीहरूले।
प्रिय प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्टेड भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चाइनाले मान्छे गन्दैन, म मेयर भएको भुलिदिनुहोस्, एउटा स्वतन्त्र नागरिक भएर बाँच्ने अधिकार दिनुहोस् भन्।
चाइनाले मान्छे गन्दैन। हेर्नुहोस् त, अमेरिका जस्ता शक्तिशाली देशले जुन कि आर्थिक सहयोग चाहिँ एमसिसीदेखि लिएर युएसए एडलाई पनि सहयोग गरिरहेको थियो नेपाल, होइन? आज चारवटा प्रोजेक्टहरू, चारवटा विकासका काम अवरुद्ध भयो। हेर्नुहोस् त, अब सरकारको धोती ढिला भइसक्यो, अब सरकारमा बस्ने कि सरकारबाट बाहिर जाने त्यस्तो अवस्था आइसक्यो। भनेपछि जुन तरिकाले चाहिँ अमेरिकाले चाहिँ होइन यो चाहिँ धर्मका नाममा चाहिँ जुन सहयोग गर्दै आएको थियो, यहाँको विकासको लागि थियो नि त। तर हेर्नुहोस् त, धर्मका नाममा चाहिँ जात जातिको नाममा चाहिँ झन् द्वन्द्व फैलाएर भ्रष्टाचार गर्ने त्यो एउटा थलो बनाएको रहेछ नि त। त्यो पनि अमेरिकाले चाहिँ आर्थिक सहयोग त गरिरहेको थियो नि त।
डोनाल्ड ट्रम्पले नै आफै भनिसके भ्रष्टाचारीको देश भनिदिए।
त्यही त हेर्नुहोस् त, जब यत्तिका वर्षसम्म त अमेरिकाले आर्थिक सहयोग त दिल खोलेर गरिरहेको थियो।
हो, त्यही कुराले मन पोलेर त बालेन शाहले प्रधानमन्त्रीलाई चिठी लेखे नि स्ट्याटसमा।
हो, यसमै आउँदैछु म तपाईँलाई। यसमा जब अमेरिकाले पहिला त थाहा भएर पनि अब सुध्रेला, अब सुध्रेला, नेपाल चाहिँ अब भ्रष्टाचार गर्दैन होला, विकासको काम गर्ला, धर्म र जात जातिमा चाहिँ एउटा चाहिँ सम्मान गर्ला, राम्रो गर्ला, काम गर्ला, विकास गर्ला भनेर त त्यत्रो वर्षदेखि त अमेरिकाले त आर्थिक सहयोग गरिरहेको थियो नि त। यो त बाध्यताले गरेको हो नि त। लास्टमा आएर भनेको त के पहिला कहिले अमेरिकाले भ्रष्टाचारी देश भन्थ्यो? अमेरिकाले कहिले सुन्नुभएको छ? राजाका राणाका कालमा पनि, यो प्रजातन्त्र कालमा पनि कहिले पनि अमेरिकाले भ्रष्ट देश भनेर कहिले पनि भनेको थियो, शब्द निकालेको थियो? आज यस्तो यो लोकतन्त्र गणतन्त्र काङ्ग्रेस एमालेको र माओवादीको सरकार हुँदाखेरि यस्तो 35 वर्ष कार्यकालमा अमेरिका जस्तो शक्तिशाली देशले भ्रष्ट देश भनेर घोषित गरिदियो। आज दाग यो कसले मिटाउने? अब यिनीहरूको हैसियत छ, औकात छ काङ्ग्रेस एमाले माओवादीको? यिनीहरूले गरेको काम होइन, काला करतुत होइन। आज काला यिनीहरूले करतुत गरेको काम आज नेपाली जनताले माथामा दाग लागेको छ। भ्रष्टाचारको देशको नागरिक भनेर हामी जस्तो गणेश बजाचार्यलाई पनि आज ठुलो चोट पुगेको छ। यसको पूर्ति गर्नुको लागि यस्तो सरकारबाट यस्ता तीन दलका भ्रष्ट नेताहरूलाई चाहिँ अब सफाइया गर्नुपर्ने दिन आइसक्यो। अब जाने कि नजाने युवा शक्तिहरू?
अब त भन्दैछन् नि
बालेनले जे लेख्यो नि यो 100% सही लेखेको। बालेनले के भन्यो? यसको प्रत्युत्तर जवाब दिने क्यापेसिटी त हाम्रो महानगरको बालेनको रहेछ नि त। त्यस्तो भ्रष्टाचार देश भनेपछि तपाईँको नागरिकले पनि नालायक छ, कुनै पनि विकासको काम एउटा पनि गर्नु नसक्ने, अरू देशबाट बोलाएको मान्छेहरूलाई चाहिँ काम गरेर विकास गरेर चाहिँ तपाईँ फुर्तीफार्ती गर्ने। ल त्यो तपाईँले त्यो विदेशीहरूलाई निकालेर तपाईँको नागरिकबाट काम गराएर देखाउनुहोस् अनि म मान्छु भनेर बालेनले त जोडी खोज्यो नि त।
डिबी बन्द गर्नुहोस्, डिबी बन्द गर्नुहोस् है।
त्यही अनि डिबी बन्द गर्नुहोस्, शक्ति छ ताकत छ भने डिबी पनि बन्द गरेर देखाउनुहोस् भन्दाखेरि आज ट्रम्पले कुनै पनि यसको जवाब एन्सर दिनु सकेको छ? छैन नि। हो, त्यति क्यापेसिटी आँट भएको त बालेनमा देखिन। आज हाम्रो प्रधानमन्त्रीका काङ्ग्रेसका शेरबहादुर देउवा, एमालेका केपी शर्मा ओली, होइन, माओवादीका प्रचण्डका किन आँट भएन त? यिनीहरू किन शक्तिशाली पार्टीको किन यसरी जवाब दिनु सक्ने क्यापेसिटी भएन?
अब राजा र बालेन मिल्नु पर्यो, राजा आउनु पर्यो, बालेन अब प्रधानमन्त्री बन्नु पर्यो, कार्यकारी प्रमुख बन्नु पर्यो, राजा सेरेमोनियल किङ बन्नु पर्यो भन्छन् त।
हो, अहिले पनि काहीँ काहीँ गाई गुई सुनेको छु, बालेन प्रधानमन्त्री बन्नु पर्यो र राजा राष्ट्रपति बन्नु पर्यो र प्रजातान्त्रिक तरिकाले चाहिँ देशमा चाहिँ कानुन व्यवस्था सुशासनको व्यवस्था लागू गर्नु पर्यो, विकासको काम अगाडि बढाउनु पर्यो भनेर चौतरीबाट आवाज आइरहेछ। तर बालेन शाहले पनि अब यसमा पनि विचार गर्दै होला, राजाले पनि अब यसमा चाहिँ विचार गर्नुभएको होला। अब समय आउँदैछ, किनभने अब उहाँहरूको चाहिँ अब भित्रभित्र पनि अब कुराकानी भइरहेको होला, होइन? हामी जस्तो अभियन्तालाई यो सम्पूर्ण कुरा त जानकारी हुँदैन। जुन हामीले देखेको छु, जुन हामीले सुनेको छु, त्यही हामीले बोल्ने हो नि त। जुन अहिले राज्य सरकारलाई हामीले किन गाली गर्नुपर्ने अवस्था आयो त? हामी रहरले गाली गरेको होइन नि त सरकारलाई त। हामीले बारम्बार ढकढकाएको हो नि त, भ्रष्टाचार नगर है, भ्रष्टाचार गर्ने जो सुकै नेताहरूलाई पनि कारवाही गर्ने तिमीहरूमा पार्टीमा क्षमता हुनु पर्यो। तर यी पार्टीका नेताहरूले कसैलाई पनि कारवाही गर्यो? विपक्षले, विरोधी पार्टीले जबसम्म आवाज उठाने, जबसम्म प्रमाण पेश गरेन तबसम्म कारवाही गर्ने यिनीहरू पार्टीमा अहिले पनि परिपाटी चल्दै आएको छ। यिनीहरूलाई अन्त्य गर्नुपर्ने हो कि होइन? आज बदनाम को भयो? काङ्ग्रेस एमाले माओवादी पार्टी बदनाम भयो कि भएन? आज बालेनले यिनीहरूलाई सुधार्नुको लागि यो स्ट्याटस लेखेको हो कि होइन? गीत पनि लेखेको हो कि होइन? आज विकास गरेर देखाइदियो नि त एउटा नगरको मेयरले। आज सरकारमा केन्द्र सरकार, स्थानीय सरकार, प्रदेश सरकारले किन काम गरेर देखाउन सकेन?
अन्तिममा के छ बालेन शाहलाई मेसेज के छ?
बालेन शाहलाई तपाईँ यसरी नै ठुलो छाती बनाएर चाहिँ विकासको कामलाई तीव्र तीव्र गतिले अगाडि बढाउनुहोस्। हामी जस्ता गणेश बजाज तपाईँलाई साथ सपोर्ट गरिरहेको छु।
हस् गणेश सर।
हस् त, धन्यवाद।